विश्वभर तीव्र रूपमा जनसंख्याको आकार बढिरहँदा केही यस्ता देशहरू छन् जो जन्मदर घट्दै जाँदा चिन्ताजनक अवस्थामा पुगेका छन्। ती देशहरूका सरकारले आफ्ना नागरिकहरूलाई धेरै सन्तान जन्माउनका लागि विभिन्न प्रोत्साहनमूलक कार्यक्रम समेत ल्याएका छन्। यस्ता देशहरूमा पर्छ जापान, जहाँ घट्दो जन्मदर एक समस्या र चिन्ताको रूपमा देखा परेको छ। त्यसकारण टोकियो प्रशासनले देशको घट्दो जन्मदरको समस्यासँग जुझ्नका लागि एउटा कदम उठाउन लागेको छ। जापानी सरकारले छिट्टै नै एउटा डेटिङ एप लन्च गर्ने तयारी गरेको छ र जापानको यो कदमको प्रशंसा स्पेस एक्सका सीईओ इलन मस्कले पनि गरेका छन्। उनले यो मुद्दालाई गम्भीरताका साथ लिएकोमा आफूलाई निकै नै खुसी लागेको पनि बताएका छन्। एक्सका मालिक मस्क सधैँ नै मानिसहरूलाई धेरै बच्चा जन्माउनका लागि आग्रह गर्दै आएका छन्। उनी स्वयंका 11 सन्तान रहेका छन्। सन् 2021मा एउटा कार्यक्रममा उनले भनेका थिए, यदि मानिसहरूले धेरै बच्चा जन्माउँदैनन् भने यसले सभ्यता नै अन्त्य हुने जोखिम छ। अहिले पनि एलन मस्कले माइक्रो ब्लगिङ साइटमा लेखेका छन्, मलाई खुसी लागेको छ कि जापान सरकारले यो विषयको महत्व बुझेको छ। यदि यस्तो कदम नउठाउने हो भने त जापान र कैयौं अन्य देशहरू गायब नै हुनेछन्। मस्कले गत वर्ष इटालीमा एक राजनैतिक कार्यक्रममा पनि घट्दो जन्मदर बारेको मुद्दा उठाएका थिए। त्यतिबेला उनले जनसंख्यामा आइरहेको गिरावट रोक्नका लागि एक मात्र उपाय धेरै बच्चा जन्माउनु रहेको दावी गरेका थिए र त्यसो भएन भने यसले विश्वको कैयौं उन्नत अर्थव्यवस्थाहरूमा खतरा रहेको समेत उनले बताएका थिए। जापानकै कुरा गर्ने हो भने एक मिडिया रिपोर्टका अनुसार टोकियोले राष्ट्रिय जन्मदर बढाउनका लागि यसै गर्मीको सुरुवातमा आफ्नो एउटा डेटिङ एप लन्च गर्ने बताएको छ। यसको जानकारी मंगलबार एक अधिकारीले दिएका थिए। ती अधिकारीका अनुसार सो एप उपयोगकर्ताहरूले आफू कानुनी रूपमा सिंगल भएको कागजपत्र पहिला जम्मा गर्नुपर्नेछ। यस्तै एक यस्तो पत्रमा हस्ताक्षर गर्नुपर्नेछ जसमा लेखिएको हुन्छ कि ऊ विवाह गर्नका लागि तयार छ। साथै नागरिकहरूले जापानी डेटिङ एपमा आफ्नो आय पनि अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। उनीहरूले आफ्नो वार्षिक आम्दानी खुल्ने प्रमाणपत्र पनि पेश गर्नुपर्छ। हुन त कुनै पनि सरकारद्वारा डेटिङ एप लन्च गर्नु स्वयं नै खास कुरा हो। टोकियो प्रशासनले कथित रूपमा एप्स र अन्य परियोजनाहरूका माध्यमले विवाहलाई बढावा दिनका लागि आफ्नो 2023 को बजेटमा 20 करोड येन र 2024 को बजेटका लागि 30 करोड येन छुट्याएको छ। त्यसैगरी फेब्रुअरीमा सार्वजनिक भएको सरकारी आँकडाका अनुसार जापानको जन्मदर लगातार आठौं वर्षमा पनि झर्दो क्रममा रहेको छ। 2023मा नयाँ रेकर्ड निकै तल पुगेको छ। जन्मदरको संख्या एक वर्षको तुलनामा 5.1% घटेर 7,58,631 भएको छ। यस्तै विवाहको संख्या पनि 5.9% घटेर 4,89,281 भएको छ। 90 वर्षमा पहिलो पटक यो संख्या 5 लाख भन्दा तल आएको छ। जापान टाइम्सको रिपोर्टका अनुसार जापानीहरूमा गरिएको एक सर्भेमा 18 देखि 34 वर्ष उमेरका 70% अविवाहित पुरुषहरू र 60% अविवाहित महिलामा रिलेसनसिपमा नै कुनै रुचि नभएको पाइएको छ। यस्तै 30% यस्ता जोडी छन् जसको विवाह भएको कैयौं वर्षसम्म पनि बच्चा छैनन्। यो समस्याको समाधान निकाल्न जापान सरकारले बच्चा जन्माउनेलाई नगद पुरस्कार पनि दिने गरेको छ। हरेक बच्चाका लागि 6 लाख रुपैयाँ इनाम राखिएको छ। जापानमा जन्मदर 1.46% मात्रै छ, जो देशका लागि चिन्ताको विषय हो। त्यसैगरी यसअघि छिमेकी राष्ट्र चीनले पनि विवाह र सन्तान जन्माउनका लागि विभिन्न पुरस्कारको योजनाहरू पनि सार्वजनिक गरेको थियो। विश्वकै सबैभन्दा बढी जनसंख्या भएको चीन अहिले भारत भन्दा पनि पछि रहेको छ। वर्ल्डोमिटरका अनुसार जनसंख्याको हिसाबमा जापान भने सर्वाधिक जनसंख्या भएको मुलुकको 12औं स्थानमा रहेको छ।